म भन्छु टिकट पनि गरेको छुइनँ मैले।
आउँदैछ। र welcome back to my another YouTube channel. आज चाहिँ बबाल खालको कन्टेन्ट छ।
एनदर युट्युब च्यानल, अर्को च्यानल छ तेरो,
एनदर युट्युब च्यानल हो।
ए सरी my YouTube.
कति प्याक भयो तेरो?
र आज चाहिँ डिफ्रेन्ट टाइपको चाहिँ आज भ्लग छ भन्दा नि सिमिलर टाइपकै हो। आज फुटसल टुर्नामेन्ट हाम्रो केटाहरूले पार्टिसिपेट लिइरहेछ।
भन्दा पनि सिमिलर हो।
भोलि चाहिँ हाम्रो बबाल टुर्नामेन्ट छ र केटाहरू आज पार्टिसिपेट गरिसकेका छन् एन्ड 6000 एन्ट्री गरिसकेको छ। केटाहरूले एकदम ठुलो भुल गरिसकेको छ। भोलि केटाहरूको बिजोग हेर्ने दिन छ। एनिवे भोलि म केटाहरूको बिजोग हेर्छु। म तर कोच हो, केटाहरूलाई सपोर्ट पनि गर्छु है त। कति छ प्राइस?
60,000।
60,000। 60,000को लागि केटाहरूले 6,000 रुपियाँ, एउटा जिरो थप्नुपर्ने छ है त। हाम्रो टिममा हुनुहुन्छ लक्ष्मण लिम्बू, चन्द्रबहादुर गुरुङ, सरोज गुरुङ सबैजना। र आज भोलिको गेम हेर्नुभन्दा अगाडि चाहिँ तपाईँहरूले please do like, share and subscribe my YouTube channel. नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब। ल
म भन्छु टिकट पनि गरेको छुइनँ मैले।
अनि
है गेम चाहिँ कति बजीदेखि हो?
अब
गेम भएर नि यसले टिकट हाम्रो चाहिँ यहाँनिर एकदम वान अफ the बिर्तामोडको टप होटलमा चाहिँ हाम्रो ट्याक्टिक्स भोलिको फुटसल म्याचको लागि हुँदैछ।
जय भवानी।
हाम्रो स्ट्राइकर र यता अडियन्स काठमाडौँबाट यहाँसम्म आइपुगेको छ यही फुटसल टुर्नामेन्ट हेर्नको लागि।
त्यसले यस्तो गर्ने, यस्तो गर्ने
सिधा न स्टार खेलाडी खेल्नु मानेन हाम्रो टिमबाट भन्नु।
निकालिदिएको के को मुला।
के निकालिदिएको खेल्नु माने, लेभल मिलेन भन्नु।
यहाँ हाम्रो टिम, हाम्रो कोच भोलिको के स्पोन्सर गर्छु भन्छ, यस्तो छ है।
पानी।
म्यानेजर
के गर्नु, काठमाडौँ जानुपर्ने छ
पर्सिको टिकट काठमाडौँ जानुपर्ने अरे कर्फ्यू, यसले फेरि अघि तर्साएर ओइ कर्फ्यू लागिरहेको छ त भन्छ यसले फेरि।
गेम हो, 11 बजी जाने हो।
तर यार दाइ बन्द हुन्छ होला यार अब त,
पहिला चाहिँ खतरा भयो,
फुटसल।
होइन हौ? माथि काठमाडौँमा क्या पत्रकार
पत्रकार मरेछ, बन्द भयो,
ए
मऱ्यो, एउटा केटा गोली खाएर मऱ्यो
गोली खाएछ,
ल अलिकति भनिहाल, के भन्न चाहन्छस् आजको?
आजको कस्तो लाग्यो तँलाई भन्न?
के हाल्छ त भर्खर आइरहेको छु।
तँ चाहिँ भागेर आइस यहाँ नेपाल, के अरे झापा, काठमाडौँमा बसी गराएको मान्छे। ल
कस्तो त्यो काठमाडौँको अवस्था अलिकति
थोरै जानकारी।
अलिकति जाम थियो उपर, मान्छे भएको भएको हिजोदेखि क्या,
है?
हिजोदेखिको।
उपर जाम हो, हिजो उपर जाम थियो।
हिजोदेखि भागेको थियो है?
तर यहाँ गोली लागेको क्या छाप छ त नि यहाँ।
लागेको नि मलाई यहाँदेखि यहाँ निस्केको, तर केही नभएको, यात्रा भएर खालि।
ज्यात्रो भइस् त,
लाग्दैछ होइन,
भोलि त जितिन्छ होला हौ दाइ।
टिकट त गरेको छुइनँ।
आमाम आमाम
टुर्नामेन्ट चाहिँ कहाँ छ हौ?
यो त सरोजको हुन्छ यस्तो, सरोजले ननुहाउँदै यस्तो हुन्छ।
बालेनको डोज
न दुईचोटि नुहाएको छ भन्दैछ त्यत्रो झन्।
तर दसैँमा मात्र भन्नु दाइ
होइन, म त यसलाई पदम जस्तो देख्न थालेँ त। होस्टेलबाट इन्सपायर भएपछि क्या होस्टेलमा हुन्थ्यो कि।
यो हेर्न, यो जिम गर्छ नि अनि यस्तो खान्छ यसले, अनि फेरि भन्छ मेरो पेटै घट्दै घटेन भन्छ।
के गर्नु त, जिम बुस्टर
यस्तो चाहिँ नखानु होला है त। अब फुटसलको होइन, हाम्रो भोलिको टुर्नामेन्टको कोच भइसकेपछि अलिकति केटाहरूलाई भोलि बुस्टअप हुने चिज त खुवाउनै पऱ्यो। त्यही भएर आज केटाहरूलाई ओट्स होइन, अनि यता छ ड्रिङ्क्सहरू, कुन क्यानबेरी। यो चाहिँ अडियन्स हो, यसले चाहिँ अलिक जोड जोडले कराउनु पऱ्यो नि त, गोल भन्दै, त्यही भएर यसलाई म क्यानबेरी दिँदैछु।
यो क्र्यानबेरी मैले पनि खानु मिल्छ होला होइन?
भोटका पनि हालेको छ
तैँले मिल्दैन। त्यसपछि अनि यहाँ हाम्रो नवीन कोचलाई, यो चाहिँ अलिकति कोचलाई स्पेसल भोलि कफी।
कोचलाई कफी
म त भोलि गोलकिपरै खेल्नु भनेको यार मलाई।
र यहाँ चाहिँ हाम्रो प्लेयरलाई स्पेसल
स्पेसल रम
डबल सर्ट अमेरिकानो।
मैले पनि त्यस्तै लागेको फर्स्ट हाफ चाहिँ तपाईँ किपर बस्नु
यो खाएपछि चाहिँ भोलि यसले के गर्ने हो मलाई थाहा छैन है।
अनिस भाइ को हो?
अर्को
Thank you,
ल
त्यो सिरप छ त्यसलाई
thank you Hangkopsa Modern Furniture for all
okay,
for sponsor
the sponsor. अनि भोलिको लागि पनि होइन,
एसएल मोडर्न फर्निचर नि भन्न हो, त्यो चाहिँ मेन स्पोन्सर, टाइटल स्पोन्सर, अनि यो चाहिँ के अरे फुड स्पोन्सर। ल food partner.
food partner हाङखोप्सा
thank you Hangkopsa Modern Furniture for your big support to all our players.
Okay,
Mister Saroj Gurung, भोलिको लागि हाम्रो सरोज गुरुङको लागि एकदमै
गरौँ बियर खाँदैछ भोलिको लागि।
बियर होइन मुला, एक्सट्रिम हो।
भोलिको लागि ओइ ल तँ पनि भन् thank you.
केटाहरूलाई अब बाहिरबाट कराउनै पर्यो होइन, होइन बिगाऱ्यो भने त्यसको लागि अब एनर्जी बढाउनै पर्यो।
क्यानबेरी नखाइ त हुँदैन होइन। ल ल अब यसले चाहिँ भोलि यो बिना चाहिँ खेल्नै सक्दिनँ भनेर थरथर जिउ काम छ अरे।
ल ठिक छ, काठमाडौँबाट
त्यही भएर यो खाएपछि चाहिँ उसको जिउ काम्नु छोड्छ अरे, त्यही भएर चाहिँ यसलाई यो दिइरहेको छु।
भोलि त यही मात्रै, यसले मात्रै हाल्नु गर्नु।
अनि यहाँ छ हाम्रो
यो चाहिँ अब म्यानेजरको लागि अलिकति बुस्टर, भोलि केटाहरूलाई कराउनु पऱ्यो यसो होइन,
अलिकति यसको
ओ भोलि त्यो एपिक एपिसोड चाहिँ भोलि खिच्नु त, खिच्न कुन
गोल सोल लाएन भने मुभीहरूको।
एपिक सब, एपिक ट्यापिक सब हुन्छ के के अरे।
भन्न के भन्न भोलि भोलि टेन्डा गेम जित्यो भन्दा फेरि पार्टी भइहाल्छ नि है।
बा अब आउँदै हुनुहुन्छ हाम्रो sponsor as well as
One and only
Thank you SL
player,
thank you SL, आजको पार्टीको
Modern Furniture for the title sponsor.
Title स्पोन्सरको लागि धन्यवाद।
लागि धन्यवाद।
उहाँले आज
यस्तो फेरि मद्यपान, धुम्रपान, यस्तो मांसाहार चाहिँ मबाट फेरि यो हुने बित्तिकै
मद्यपान हुँदैन हाम्रोमा, अन्ली कफी।
नो
लक्ष्मणले बिल चाहिँ नो, पुरो परैबाट नो।
सरोजको बिल क्यान्सल, अरूको
भोलिको प्लेयरहरूको यस्तो छ चाल।
क्याप्टेन भनिदिनु पऱ्यो एक दुई शब्द।
क्याप्टेन हराउँछ फेरि दिउँसो भयो भने।
आज गुड फ्राइडे हो नि त।
ओ
गुड फ्राइडे हो केटाहरू।
उता चियर लिनु न, त्यो यसो यहाँनिर बस, मजा आउँछ। यहीँ बस बस।
ज्ञानीले के भनेको दाइ छैन।
होइन, प्रमोदको म्यासेज चाहिँ कहाँ आयो मलाई?
ओए
कहाँ आएको छ खोइ?
ल ल सुन्न सुन, तँलाई ल ओट्स भोलि राम्रोसँग खेल्नु आगर खान ल, भोलि राम्रो खेल्नु पऱ्यो नि तैँले।
खोइ त कहाँ आएको छ? होस् छोडिदे, भोलि जितेपछि मात्रै खान्छु।
भोलि कतिजना हुन्छौँ हामी?
ल
जित्यो भने खान्छु।
8जना पुगिसक्यौँ।
यो राख्दिनँ तँलाई यार।
भोलि
उडाइदिएर
पोलिटिकल
पुलिसै उडाइदिएर छेकिरहेको थियो होइन
बिस्तारै
बिस्तारै पुलिसको झन्डै
यसले त पुरा त्यो कुम्फु खेले जस्तो गर त। दुर्गा प्रसाईको कुरा हुँदैछ यहाँनिर।
उडाइदिएर एउटा ट्राफिक त सानो भागेन त, अनि कोन सोन मिलाउँदै त कोन सोन उडाइदियो सबै।
फेरि भाटभाटिनमा हेर्नु नि बियर उयो लगेको सब्जीहरू।
त्यो प्रचण्डको रहेछ नि त, भाटभटेनी
त्यो बियर यहीँ हो, खाँदैछ
हजुर
ए
यसले।
प्रचण्डको रहेछ नि त।
प्रचण्डको रहेछ।
मिल्दैन कहाँ मिल्छ, किन मिल्दैन तैँले?
सनले कुरा बुझिसक्यो।
मिलिहाल्छ।
हाम्रो राजनीति नै गफ हुन्छ।
एक वर्ष त गर्छु, अलिक ठुलो पार्टी हो, यसले 2 वर्ष यता 2 वर्ष खाने भने मिलिहाल्छ नि होइन।
हुँदैन
हो
5 वर्षपछि चलाउने भने चाहिँ मिलिहाल्छ नि।
भरतलाई।
अहिले देश केले चलेको थाहा छ?
अलिकति भन्ने त
हाङकोप्सा फर्निचरले गर्दा मात्रै चलेको छ।
तर केटाहरूले कर चाहिँ तिर्दैन है।
एसएलले पनि चलिरहेछ।
यसैले भन्दा नि हाङकोप्साले स्टाफहरू अहिले कति छ, लगभग 100-200को हाराहारीमा राखेर मात्रै कोरिया गएको छैन मान्छे।
तिमी सब होइन हाम्रो त्यो उयोहरूलाई भनिदिनु भाइ, लागु औषधिबाट मुक्त गरिदिएको छ।
जोगाउनु
वाह वाह वाह,
यो यसले अलिकति सिक्दैछ।
ऊ उहाँ नायक अनिल कपुर, उसको के अरे मजदुर सङ्घको अनिल कपुर आवाज उठाउने एक मात्रै।
कुनको
केजिएफ 1को मेन गुन्डा, यसकै टाउको काटेको, यसकै टाउको छिनाएको हिरोले, यसकै टाउको छिनाएको केजिएफ।
यसले उठाउँछ
भोलि सबले हालेको नि कस्तो
के हुनु पर्यो है भोलि सबले पैसा हाल्छ 6000 रुपियाँ, अनि के अरे सबले कुद्छ होइन त
अनि मेरोबाट हुन्छ स्पोन्सर के अरे ऊ के अरे एक्सट्रिम सेक्सट्रिम पानी सानी के खान्छ खेलाडीहरूलाई एसएल मोडर्न फर्निचरबाट भइहाल्छ, नास्ता सास्ता भइहाल्छ।
के? ल नास्ता नि भइसक्यो। अब त के हो,
मेन्ची पनि चाहिन्छ नि,
मान्छे
के हुन्छ हाम्रो के जाराबाट
जाराबाट के हुन्छ?
जाडा बुट्स हुन्छ सबलाई, फुटसल बुट्स
दामी लाग्यो एउटा के हुन्छ?
हामी पाँचजनाबाट जसले राम्रो खेल्छ त्यसलाई एउटा राम्रो लाग्यो भनेर
एउटा दामी राम्रो लाग्यो,
के हो नाम, राम्रो लाग्यो
दामी लाग्यो, दामी लाग्यो
दामी लाग्यो
होइन, दामी लाग्योबाट दामी जसको लाग्छ त्यसलाई दिइहाल्ने।
दामी लाग्यो। त्यो किप्परलाई चाहिँ त्यो च्यातेको ग्लोभ्स छँदैछ त्यो।
एउटा बुट।
यार। गर्लफ्रेन्डको फोन आयो होला फर्स्ट टाइम यार।
गर्लफ्रेन्ड अस्ता
सुन्न, भोलि कसरी हुन्छ भने नि हाम्रो टिम किपर भयो होइन, एकजना मात्र अगाडि हुन्छ, त्यो चाहिँ अगाडि कुद्ने, अगाडि चाहिँ कुदै कुदै गर्नु पर्यो।
भन् त, हामी यहाँ माथि
यो हुन्छ कि यही हुन्छ होला स्टाइल होइन,
अगाडि दुईजना हुन्छ क्या, एकजना बिचमा हुन्छ।
कट्छ क्या, कटेपछि सक्यो।
होइन प्राचीन
तर इजी काटिन्छ है बच्चा, यत्रो इजी काटिन्छ यहाँ
कट्दैन, म्यान टु म्यान हान्ने, म्यान टु म्यान।
नकटिकन चाहिँ कसरी गोल लाउनु?
सुन, दुईजना गयो भने नि तिम्रो
ए अँ डिप भएरै खेल्नुपर्छ, डिप भएर।
100 रुपियाँ
झर्दै झर्दैन क्या त, झर्नु सक्नु पर्यो कि त त्यो क्यापेबिलिटी हुनु।
एकजना अगाडि गयो भने चाहिँ काटेर 4-3 हुन्छ भन्न।
तेरो ब्याङ्कमा।
बरु डिप खेल्यो भने चारैजना सेन्टर ब्याक खेल्नुपर्छ।
चारैजना ट्याक्क मिलाएर
अनि अस्ति लास्ट टाइम हामीले सबैजना सेन्टर सबै डिप
ल ल राख।
हो।
खेलेको थिएन, गोल खायौँ त अनि त्यतिखेर।
सेन्टर ब्याकै खेल्नुपर्छ। कहाँ खेलिनौँ नि, अगाडि बढेर खेलौँ नि त्यो एब्सोल्युटसँग।
त्यति बेला त अनि उनीहरूले तितर बितर बनाइदिइहाल्यो नि हाम्रो त्यो।
हता छुल्ला भयो
एब्सोल्युट साँच्ची यार त्यतिखेर।
मेन चाहिँ यो।
होइन त, कति मिनट भयो
ए त्यो दामी फुटसल
ए म यति थोरै रहेछ ल
तेरो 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 वेट कति छ?
ल आजको हाम्रो सबसे बढी डाइट चाहिँ
मेरो त।
मुङ दाल सबभन्दा खतरा।
सरोजले खानुभएछ 550।
म भनिदिइहाल्छु नि के के छ, मैले सब खाइसकेको
आज भोलि कस्तो खेल्छ यसलाई।
मुङ दालले हुँदैन, फ्याट हुँदैन, सुगर।
गर्दाखेरि खाइसकेको।
आजको हाम्रो मिटिङ सकिसकेको छ, प्लेयरहरू एकदम रेडी भएर ब्याक टु होम। एनिवे भोलि केटाहरूकोमा गेम हेर्छु, गेममा एकदम लिड गर्नुपर्ने छ भोलि म। ल भोलि गेममा है। ल फाइनल्ली the tournament day चाहिँ आइसकेको छ र हाम्रो वरियरहरू रेडी भइसकेको छ। फागो 10 मिस्टर लक्ष्मण लिम्बू फर्किँदा
कहीँ फर्किँदैन, बिल्ला खेल्छु म त।
सु गरेर आइसक्नु भएको छ। वाह, भरेको सेलिब्रेसन, भरेको सेलिब्रेसन। भरे यसरी गरेन भने चाहिँ यसको बिल्ला हुन्छ फेरि। खेलाडीहरूलाई यसरी म लाँदैछु। आज यिनीहरूले ट्रफी ल्यायो भने चाहिँ म यिनीहरूलाई यसरी भरे फर्काएर ल्याउँछु,
ढिलो चाहिँ भइसक्यो भाइ, पुरै नकआउट गरेर हानिदिन्छ फेरि। चिल्लो चाहिँ उता
नत्र तिमीलाई पछि भरे म यसरी तिमीलाई माथिबाट हिँडाउँदै ल्याउँछु नि फेरि।
यहाँ खतरा प्लेयर झापा 11को खतरा प्लेयर।
केटाहरूले जित्यो भने बाइकमा आउँछ, नत्र भरे हिँड्दै आउँछ यिनीहरू। ल let's go केटा। आज म मेरो ट्याक्टिक्समा केटाहरूले चल्नुपर्छ होइन भने सिधै आउट केटाहरूलाई।
मेरो ट्याक्टिक चाहिँ के हो भन्दैन,
मेरो ट्याक्टिक्स सिधै डिफेन्डिङ, एकजना अप एन्ड डाउन गर्छ, जो गलो त्यो फाँक गरेर बाहिर निकालिदिइहाल्नु त्यसलाई।
बाहिर निकालिदिइहाल्ने। अनि के छ, अनिसलाई चाहिँ खेलाउने कि नखेलाउने?
अनि त्यसले अब ओपोनेन्टसँग त्यसले अब ओपोनेन्टले त्यसलाई प्राइज राखिदिएको छ भने त्यसले छोडिदिइहाल्छ होइन। त्यसले म्यान अफ the match राखिदियो भने त्यसले हामीलाई हराइदिन्छ। त्यसलाई म भरे हेर्छु, त्यसलाई
होइन, त्यसले खुट्टाले खेल्न सकेन भने निकालिदिइहाल्ने, चन्द्रलाई हालिदिइहाल्ने।
निकालिदिनु। त्यो चाहिँ त्यही गर्नुपर्छ, तर विश्वास छ त्यसले हार्छ होला।
ल हामी आइसक्यौँ। प्रशस्ताले फोन आएको नै छ, सरोज गुरुङ भाइले फोन आएको नै छ।
Our ground. आज हाम्रो यहाँ हिस्ट्री हुन्छ, हिस्ट्री। अब मैले त सेमी फाइनलसम्म म हुँदा त पुऱ्याइदिएको थिएँ, अब केटाहरूले के गर्छ।
हिस्ट्री आज हामीलाई फाइनलको 25,000 चाहिँ दिइसकेको छ, अब 25,000 चाहिँ जितेर दिन्छ।
स्पोर्टमा आइसकेको छौँ ग्राउन्डभित्र। ल भाइहरू त फेरि पहिलेकै भाइहरू पो रहेछ त। तिमीहरूसँग हो, तिमीहरूसँग हो? आम्मो ल
डक्टरहरूसँग मजाले खेल्नु भनेको केटाहरू
डक्टर बिर्ता सिटी भनेर यस्तो गरिदिने। ओके यार, ल भाइहरूसँग चाहिँ लास्ट इयर हामीले हारेको थियौँ, आज भाइहरूसँगै परेछ। ल ओइ लास्ट इयरको बदला चाहिँ योचोटि ल
सजिलो उताबाट कि यताबाट
सजिलो। ल लास्ट इयर चाहिँ हामीले हारेको थियौँ यही टिमसँग होइन, त्यही टिमसँग पो रहेछ त। ल ट्रफी
जर्सी नै ल्याइन।
जर्सी नै ल्याइन छ, यही ठिक छ।
दोस्रो चरणमा प्रवेश गरेको छ।
केटाहरूले यस्तो दस खाइसकेको छ यिनीहरूले फेरि यार, यस्तो दस खाइदिने त,
टिम छ त अस्तिकै। हामी अनि रन्दा र मार्तल हान्ने मान्छे आएर गोल
यस्तो ढिलो गर्छ चाहिँ
यसको एक ट्रक टाइल्स ग्रेनाइट
केटाहरूले गेम मात्रै ढिलो गर्छ, अब टुर्नामेन्टमा पनि ढिलो गर्नु थाले। भित्र ओपन रेडी भइसकेको छ। ल ओपन रेडी भइसकेको छ भित्र ग्राउन्डभित्र। केटाहरू चाहिँ ढिलो, अलवेज ढिलो है। के कोच छ, नेम लिस्ट पनि भइसकेको छ। यस भन्छ ल welcome. ल आज हाम्रो भाइहरूले चाहिँ बबाल अर्गनाइज गरिरहेछ, अर्गनाइजरै हो नि होइन? अब ल ल यस भाइ के छ? अब एनर्जी ड्रिङ्क्स हाम्रो टिमले 7वटा मात्र।
फेयर प्ले चाहिँ हामीलाई दिनु पर्यो नि।
भरत राई त्यहाँ लेख्दो त 8मा भरत राई। यस यस दाइ हाम्रो टिमलाई जिताउनु पऱ्यो, के गरेर हुन्छ। ल यस दाजु यसो रेला पितलै हो, केही हुँदैन, त्यसको नामै पितल हो क्या, अरूले नामले चिन्दैन त्यसलाई, थर पर्दैन।
मार्छ अहिले। अनि थर चाहिँ कहाँ छ? नम्बर जर्सी नम्बर लेख्न यहाँ 10 लेख।
मेसीको थर हुन्छ पछाडि, रेस मानेर हुँदैन। के हो
कामबाट आएको
रोनाल्डोको एटिट्युडमा हुनु पऱ्यो क्या सबैजना केटाहरूले। यस भाइ यस, रोनाल्डो भनेको पोर्चुगल। मेरो सुजन भाइ आइपुगेछ यार। के छ यार ब्रो, जित्यो कि हार्यो? जित्यो। ए ल नेक्स्ट राउन्ड। ओइ तै लगा जुत्ता लगा लगा। हाम्रो सरोज र चन्द्र नै हरायो। अलिकति टाइटल स्पोन्सरको कमी भएर हामीले जर्सी यस दाजुहरूको टिमसँग आज टाइटल स्पोन्सरको कमीमा हामी बिफ लाएर खेल्दैछौँ। केटाहरूले पितले मामपाको सुतिरहेछ अरे, हतार भइसक्यो हाम्रो फिफा अर्गनाइजर। चारजना मात्र भित्र टिम छ रेडी यार, चारजना मात्र भइरहेछ यहाँ। फिफाको मेन म्यानेजरलाई टेन्सन भइसक्यो।
ए हुँदैन हुँदैन, आएर खेल्छ फर्किन्छ नि।
म बनाउँदिनँ, मलाई थाहा छैन। भर्खर अतार के तिनीहरू छिटो आइपुग्ने भयो मा यहाँ टेन्सन भइसक्यो, टिम नआइपुगेर यार।
त पैसा दियो त हौ तिमीलाई।
यस चोकेश भाइ चारजना मात्र भइरहेछ। ल पिके पिके खेला, पिकेलाई खेलाइदिए। ल सैनिक बजारबाट। ओके ल सैनिक बजारबाट हामीले पिके भाइलाई इन्भाइट गरिसक्यौँ। टिममा अलिकति पङ्क्चुअलिटी नभएको अवस्था छ। अनि कस्तो सरोजा त चाहिँ आउनु पर्दैन नि।
जे मन लाग्छ त्यही लेखिदियो, जुन बिप लाउँछ त्यही लेखिदियो, जुन बिप लाउँछ नि हेरेर लेखिदियो।
ल ए गोल नेपालमा नि। ए यिनीहरूलाई भाइ यसो गर्दै 1000 रुपियाँ थपिदिएर घर पठाइदियो, ढिलो यिनीहरूले। बल्ल एन्ट्री गर्दैछ, अब के गर्ने यिनीहरूलाई। बल्ल अब यहाँ एन्ट्री फी 6000 रुपियाँ बेला आउँदैछ। भित्र ओपोनेन्टले ट्रेनिङ गरेको छ, वार्मअप गरेर भोलि यिनीहरूको छाला निकाल्दैछ। भाइ 1000 होइन, एकजना बराबर 5जना खेलिस् भने त कहाँ 1000ले नि पुग्दैन नि। टिम चाहिँ 4जना मात्र भएर हाम्रो पिके भाइसँग हामीले 5जना पिके भाइलाई हामीले बोलाइसकेको छौँ। वार्मअप त हुँदैन, वार्मअप हुँदैन, डाइरेक्ट म्याच हुन्छ। अब टेन्सन भइरहेछ, प्लेयर नपुगेर भित्र वार्मअप हानेको हाने छ। वार्मअप जान जान हिँड, भित्र जा भित्र जा, वार्मअप गर्नु। ओइ उठ न उठ। ए यस्तो छ
वार्मअपसँग पर्दैन मेसीलाई।
हाम्रो म्यानेजर भरे पैसा बोक्नुको लागि झोला 60,000 बोक्ने झोला यही हो हाम्रो। र बेलुका भएपछि होइन
मेन यहाँ
भाइस कोच यहाँ हुनुहुन्छ टिकाली यहाँनिर भर्खर आउँदैछ प्लेयरहरू।
भाइ फिलिप
यस्तो छ। अनि प्लेयरको हालत अझ यसलाई 2000 तिराउनु पर्छ।
एसएल भर्सेस
म फेरि हाम्रो हलान्ड बल्ल आउँदैछ यार, बल्ल आउँदैछ। यसको अनुहार हेर्न, अनुहार फेरि। आज यिनीहरूले आज कोचले नि के कोचले जुत्ता लाउनु पर्छ जस्तो भएन। यहाँ लाउँदैछ है सर भाइ, हेल्प फर्काउँदै यिनीहरूलाई फाइन, ढिलोको फाइन 5000। ल भित्र जाउँ ल, केटाहरूले वार्मअप हान्दैछ, हेरौँ कस्तो हाल्छ। हाम्रो टिम चाहिँ यहाँनिर छ, टिम नपुगी पनि केटाहरूले हान्दैछ यहाँनिर। क्याप्टेन ऊ बस्छ, चन्द्रे क्याप्टेन। सरोजलाई सरोजलाई ल्याइदियो, सरोज ल, सरोजलाई ल आउँदैछ। वाह, आजको हाम्रो प्लेयर, हाम्रो भरोसा भनेको लक्ष्मण र अनिस हो।
आयुष लिम्बू जर्सी नम्बर 11, Pujan Basnet Jersey number 1, Pritam Koirala jersey number 7,
अब के हुन्छ
हामी दुईजनाले जिताउने गेम।
Aman Rai jersey number 14, Ujjwal Rai
अब हेरौँ है भरे के हुन्छ। हिरोको इन्ट्री, हिरोको इन्ट्री। आम
Prithvi jersey number 5।
ल ओइ ओइ हुडीमै फेरि खेल्दै रहेछ यो चाहिँ फेरि। र हाम्रो क्याप्टेनलाई चाहिँ ज्वरो आइरहेको छ, त्यही भएर उसलाई तातो लुगा लाएर खेलाइँदैछ। अन्त यहाँनिर हाम्रो टिमहरू छ। यस भाइ सबहरू यो छ।
यस पछाडिको खेल सैनिक एफसी भर्सेस EID। दुवै टिमका यहाँ सम्पर्क राखिदिनु हुन हार्दिक अनुरोध चाहन्छु।
ल ओके, ल गेम स्टार्ट हुन आँट्यो।
म हेर्दैछु है।
ओके ल, धन्यवाद धन्यवाद यार। ओके ओके यार, thanks यार। ओके यार सर, जितिसक्यो तिमीहरूले नेक्स्ट म्याच। मेरो चाहिँ बडा ताङखोप छ, ब्लग छ, तर भर्खर स्टार्ट गरेको त्यस्तो युज छैन ल।
ठिक छ, सबैजना लाइक सब्सक्राइब गरिदिनु होला फेसबुकतिर, इन्स्टाग्रामतिर गरिदिनु होला।
ओके यार, thanks यार, thanks thanks यार, thanks.
सुन्नु ल, म एउटा बोलाउ, यस्तो लकी मान्छे बोलाउँछु, त्यसले भने सबै हुन्छ।
ल ल मलाई एउटा हेल्प गर्न आँटेछ है भाइले।
मेयरको छोरा हो।
ए हो, मेयरको छोरा हो? ए भनेपछि केही हुन्छ हो? ओके ल ल हाम्रो गरिब क्लब। ओ ओके ओके ल ल सुजे ल बस्छ जा।
यो खेल मैदानभित्र कुनै पनि मोबाइल फोनहरू युज नगरिदिनु होला र एउटा टिमको एकजना मात्रै टिम म्यानेजरज्यू
बाहिर ल भरत आएको छ ब्लग छ। हाम्रो गेम स्टार्ट भइसकेको छ।
बोलेर पनि
ल ल ल हाम्रो केटाहरूले अब कुद्न खोज्दैछ यहाँनिर।
दाइको मिनी भ्लग त
अलिक ब्याक है, अलिक ब्याक बसेर खेल है। यसले ह्यान्डबल माका ह्यान्डबल गरौँ मासलाले म। ए हो, यहाँ पनि हो। कति साइन हान्नु पर्ने रहेछ म्यानेजर भएपछि यार।
यतिको चाहिँ
ल ओके यार, ह्यान्डबल अघि गरिसकेको छ। ए पेनाल्टी पायो क्या हो? ए फ्री पनि हुन्छ।
एसएल फर्निचरका टिम म्यानेजरज्यूले भिडियो नगरिदिनु होला।
गोल हालिसकेको छ यति बेला, लिडमा छ। खाइसक्यो हाम्रो केटाहरूले, लिड खाइसक्यो यार। सबमा निस्किसकेको छ। अब सरोज र हाम्रो भाइ छिरेको छ। बडबर प्रेस they, press they. आज बिजोग भयो केटाहरू यार, 4 गोल खाइसक्यो यार।
टिम कप्तान दिवस मगर।
5 भइसक्यो, 5 भइसकेको छ यार। टाप सकिसकेको छ। फर्स्ट हाफमा 5 को 4
पहिलो हाफमा बिर्ता सिटी हस्पिटल 5,
4 खायो केटाहरूले
कस्तो नकुदेको त।
एसएल मोडर्न फर्निचर 1 र
है। मासला यति नाजुक भएको अवस्था हाम्रो टिमको। केही छैन, हामी सेकेन्ड हाफमा फर्किन्छौँ भन्ने आशा छ। अनि जुत्ता देखा त, जुत्ता देखा न,
त्यसै गरी जलेश्वर निर्माण सेवा प्राइभेट लिमिटेड प्रोप्राइटर हुनुहुन्छ सबिन कार्की।
यस्तो डेन्जर जुत्ता लाएर नि केही भएन यार। आज भइरहेछ, टाइम अलिकति कम्ती छ हामीसँग, हामीले अब 2 मात्र बाँकी छ है हाम्रो केटाहरूले।
राम श्रेष्ठको लामो विसल सँगसँगै
लेट यतिको स्कोरमा।
बिर्ता सिटी पाखा लगाउँदै दोस्रो चरणमा प्रवेश गरेको छ
ल केटा, ल ल ल ल वेल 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 सबैले प्ले। ल हाम्रो केटाहरूले 2 को लिड ल्याएर राम्रो खेलेको है।
र अबको खेल सैनिक एफसी भर्सेस EID।
ल Of हुन्छ यहाँनिर। ल ठिकै हो, ठिकै हो। लास्टमा राम्रो प्रेस भएको मलाई एकदम खुसी लाग्यो केटाहरूको।
के खेल्यो खेल्यो
अब फेरि चिट्की र पितल नआउनु फेरि।
त्यो होइन नि त, मलाई पछाडि त्यस्तो खेल्ने हो त।
अँ
अनावश्यक कुदाइ हो क्या।
ल ठिकै छ, मलाई चाहिँ ठिकै हो, सेटिस भएँ। यस भाइ, अब हो के भनौँ न, रिजा राम्रो खेलेको मलाई मन पर्यो।
त्यो लिड खाइरहेको छ, डिफेन्सिभ खेल्छ, डिफेन्सिभ खेल्छ।
हाम्रो पैसा बोक्ने झोला 60,000 बोक्ने झोला अब यतिकै लानु। गाइस अब यो चाहिँ हारजित भइ नै हाल्छ। अब नेक्स्ट टाइम हामी अझ खतरा भएर आउनुपर्छ होइन। केटाहरू विदेश गएन भने फेरि हाम्रो टिम आउँछ अर्को साल पनि खेल्नको लागि। त गएको ए ल ल, यति भन्दै आजको भ्लग चाहिँ सकिदिनु पऱ्यो।
होइन, फोन धेरै भयो क्या, फोन धेरै हरायो भने।
केटाहरू स्याड भयो यार, यसले रोजा लाग्यो क्या बिहान नउठेर माछा।
र अबको खेल सैनिक एफसी भर्सेस एआइडी।
बिहान उसलाई पूजा गर्नु जानुपर्ने होइन, गएर सुतिरहेको छ नि।
सैनिक एफसीको तर्फबाट खेलाडीहरू हुनुहुन्छ अभिषेक गुरुङ टिम कप्तान, 3 दुर्गा
फागो फागो टेन।
नलिकन आएको हो।
खनाल
तड़प तड़प इस दिल की आह निकलती रही, तुझको
टाइम पनि छोड्दैन।
विकेश छेत्रीको जर्सी नम्बर 1, छेत्रीको जर्सी नम्बर 1, अभिषेक मगर जर्सी नम्बर 23,
सजा दूं प्यार की, ऐसा क्या गुनाह किया मैं तो लुट गए, हाँ लुट गए, लुट गए हम तेरी मुहाबत में।
म्याच जर्सी नम्बर 17। टिम म्यानेजरमा हुनुहुन्छ गणेश कपाल।
यसको त आएन फेरि। अहिले चाहिँ ट्याक्कमा बसेर गेम हेर्दैछु भित्र। अब यसरी नै बसेर च्याट्टसँगले केटाहरूको भिडियो रेकर्ड गर्दै हेर्नु मन थियो, के गर्नु के थाहा मलाई केटाले फर्स्ट गेममा हार्छ भनेर। अन्तिममा हारिसकेपछि केटाहरूलाई म स्विमिङ पुलको यहाँ स्विमिङ खेलाउँदैछु। साह्रो माया लाग्यो कि यिनीहरूको। ल 6000 हालेको जोसमा। ल ल ल ल लास्टमा हाम्रो गमास्तामा अब बबाल यहाँ स्विमिङ हुन्छ।
होइन, त्यहाँ ल्याइदिँदै हुनुहुन्छ।
यत्रो यत्रो
फुटबल त्यस्तै भयो। अब बेलुकासम्म हानेर हामी जान्छौँ।
ल मैले नि हेर्छु है दाइको, मैले भ्लग हेरिरहेको छु।
ए हो ल, ओके thank you.
मैले गमस्ताको मैले रिपोस्ट गरेको छु, तपाईँले गमस्ताको मैले यहाँ हाल्नु भएको छ नि।
ए धन्यवाद धन्यवाद। ल है ल, रेडी भइसकेको छु है। आज यस्तो दामी सावर गर्ने हो, फर्स्ट टाइम म चाहिँ सावर गर्दैछु यहाँनिर। स्विमिङ हान्दैछु, कस्तो फिल हुन्छ गर्दैछ यिनीहरू। ल All is well, all is well. धमाधम केटाहरूले स्विमिङ खेल्दैछ यति बेला। ए स्विमिङ खेल्नको लागि चाहिँ रेडी छ। हारिहाल्यो, केटाहरूको मनोबल बढाउनुको लागि भयो भने मैले यहाँ स्विमिङ खेलाइरहेको छु। ल यसको चाहिँ गुँडा गुँडा मात्र आउँछ जस्तो छ, स्विमिङ पुलको गुँडा गुँडा मात्र आउँछ जस्तो छ। केटाहरू स्विमिङ खेल्न थालिसके। पितल डाइफान केटाहरू यहाँ स्विमिङ गरिरहेछ। ल दसैँ अब गेम हराइहालिस्, अब गेम हराइहाल्यो। केटाहरूलाई म एकदम इन्जोय गराउँछु, सकेसम्म खेल ल। बेलुकासम्म म बिल तिर्दिन्छु बरु। ल
भयो, क्लिक गरेँ।
र अब चाहिँ हामी यहाँनिर स्विमिङको चाहिँ हामी के भनौँ, स्विमिङ कम्पिटिसन खेल्दैछौँ, स्विमिङ रेस।
भयो।
र यहाँ जसले जित्छ उसलाई भरे अफ्रिकाबाट 3 जना
हाम्रो अफ्रिकाबाट 3 जना, जापानबाट उहाँ हुनुहुन्छ, नेपालबाट चाहिँ मैले।
बेलुकाको डिनर फेसबुक चोकमा। ल जसरी जाने होइन,
1 2 3 1 2 3 त्यसले भन्छ नि,
यसरी जाने, कसरी जाने?
1 2 3 गो। भर्खरै यहाँ दसैँ नआइकन नुहाउनेहरू भर्खरै हाम फालेका छन्। एउटा अफ्रिकन मर्न आँटेको छ उपर। वाह, एउटा अफ्रिकन मरेको छ पर।
देशको लागि के गर्छु भन्दा म थाकेँ।
चिट्कीको 60वटा हात कतिचोटि चल्यो।
नजिक नजिक जानु कस्तो लागिरहेछ?
चिट्की कस्तो भयो? घानाबाट आएर यहाँ रेसमा थर्ड हुनुभयो, कस्तो लाग्यो? सेकेन्ड हुनुभयो, कस्तो लागिरहेछ?
एकदम खुसी।
नेपाल, फ्रम नेपाल।
नेपालबाट।
पोर्चुगल
ओ तैँले फर्स्ट त भन्नुहोस् त भाइ, कस्तो फर्स्ट पनि भन्दैन।
उहाँ फर्स्ट नेपालबाट यहाँ फर्स्ट हुनुभएको छ, first ranking,
gold medallist, म चाहिँ सिल्भर मेडलमा चितम दाइ।
gold medalist त उयो त हो, थर्ड ब्रोन्ज।
यसले झन्डै भेटेको मलाई म थर्डमा सिधा गर्न क्यामेरा चाहिँ कहाँ यस्तो गरेको, त्यस्तो होइन यस्तो मासाला हो।
अँ यस्तो यो चाहिँ ब्रोन्ज मेडल र उहाँ हुनुहुन्छ चप्पल मेडल, उहाँ बिचमै हराउनु भएको मेडल। राति के गर्यो कुन त्यो भऱ्यो बिचमै हरायो। ल ल
रनिङ पनि त्यस्तै हान्नु, रनिङ त्यसको
हाम्रो सञ्जीवले चाहिँ आज यहाँदेखि लिएर सिधै पल्लो छेउसम्म पुग्छु भन्ने एउटा च्यालेन्ज लिइरहेछ। Okay let's see, पक्क ready 1 2 3 go. Okay okay okay, बिचमा पुगिन आँटेको छ, अब डेस्टिनेसन पुग्नै आँटेको छ। ठिक छ ठिक छ ठिक छ। यसले सुन्दैन के गर्नु। ए ल अझै बाँकी थियो यार, 50 मिटर्स जति। ल ठिक छ।
डाइभ त अनि कस्तो हान त्यसले। ए
सबैभन्दा टाढो हो दा यो।
7 फुटबाट हान्दा त 6 फुटमा निस्क्यो। ल भरतको डाइभ यस्तै भयो। यो के थियो? ल अहिले चाहिँ 6 फुट आधीमा आइछ।
भयानक डाइभ थियो दाइ, एकदम भयानक डाइभ। यो अहिलेसम्म कसले पनि हान्नु सकेको छैन र हान्नु पनि चाहँदैन।
एकदम डेन्जर है।
कस्तो घाँटी दुख्यो यार,
यतिको त पौडी नखेल्नेले यो त टायर त पङ्चर भयो त नि, के गर्यो है?
हुन्छ त हावै थिएन हौ।
कस्तो म पनि हान्छु पक्क।
ल भरत दाइको, भरत दाइको
जामुन्डा आया आया गर्छ। ल जा जा न जा। ल दाइ ल स्टार्ट गर्नु।
जान जा नजिक जान, नजिक जान, जान जा नजिक जा, ठिक छ जान।
आमा त्यहाँदेखि यहाँ पुग्नु भयो।
अब म यहाँबाट त्यस्तै गर्ने भिडियो स्विमिङ गरिरहेको छौँ। हाम्रो स्विमिङ भाइ त फेरि स्विमिङ च्याम्पियन होइन त? वाह
तपाईँले स्विमिङ गरेको हेरेर उहाँहरू आउनुभएको अरे के?
हो भाइको यार ओभर देखा।
गाडीमा निक्लेदेखि क्रिकेट खेलेदेखि स्विमिङ सबै भाइ सबै भ्याइदिने भाइ एक्लै आफै।
त्यही त खै भाइले के के गर्छ गर्छ यहाँनिर। जिउ दुख्नु थाल्यो यार। र हामीले अब स्विमिङ पनि केटाहरूलाई मैले खेलाइसकेँ। अब के गर्छु के गर्छौ त केटा हो? गेम हारिहाल्यो, खाजा खान्छौ? ल के के खान्छौ?
अब खाजा खाने
आज केटाहरूलाई म गेम हार्यो तर पनि म जिते जस्तो फिल गराउँछु क्या आज यिनीहरूलाई म। के हुन्छ कस्तो हुन्छ।
त्यसको लागि तैँले बोली खानु
ल ल हामीले गमस्ता स्विमिङ पुललाई बाई गर्दैछौँ। दाइ चाहिँ लास्ट स्ट्रिक रहेछ है, टिकट कि टिकट भन्छ यार, छिर्नै दिँदैन है नियम कानुन यार। दाइलाई चाहिँ उता के अरे काठमाडौँ लानुपर्ने रहेछ त्यो आन्दोलनमा। भित्र केटाहरू खेलिरहेको छ होला आज दिनभरि फाइनलसम्म भनेको त यस्तो हुन्छ भनेर मैले सोचेकै थिइनँ। कोही घर पुगिसके। यस्तो छ टिमहरू, के गर्नु अब। म बिस्तारै चाँडै म निको भएर आउँछु र केटाहरूलाई म ट्रफी जिताउँछु। यसरी बिच बाटोबाट यसरी हामीले घर जानुपर्छ भन्ने मलाई थाहा थिएन।
फाट्यो भनेको कि फाको रहेछ।
ल ठिकै छ, केटाहरूले स्विमिङ खेलिहाले। के गर्ने हामी नेक्स्ट गेमको लागि हामी प्रिपेयर गर्छौँ अब अर्को सालको लागि। टिमको जर्सी चाहिँ यही हो है।
यसको चाहिँ दामी जर्सी लाग्यो मलाई, एकदम ज्वरो आइरहेको थियो यसलाई। यसको यो जर्सी हेरेर हामीले अघि यसलाई क्याप्टेन ब्याच दिएको हो क्या। वाह सिरियस छ फेरि यो। आम्मामामामा। ए यहाँ होइन, यहाँ देख न, यसको स्टाइल चाहिँ म देखाउँछु ल। यस्तो जान्छ नि, ओपोनेन्ट भयो नि होइन, भाइ हेर यता आइज न, आइज न, काट्छ होइन, यसरी कुद्छ मास होला। साटो चाहिँ हामी अनिसको साटो यो किपरलाई बोलाउँछौँ है, यही भाइलाई राख्छौँ हामी।
यो भाइलाई राख्ने भएन अनि हामी देवदास भाइलाई राख्छौँ।
यता फर्के देवदास भाइलाई राख्छ अनिसको साटो हामी यही भाइलाई म
अनिसको साटो भर्खर लाहोरबाट आउँछ भाइ।
मुगलान हेरेर जाँदैछु। ओ यस, तिमीहरूको पनि छ? यस प्रवीण welcome यार।
किपर भाइ भर्खर आउँदैछ। यहाँ भाइको सबै टिमको बुट भाइले नै ल्याइरहेछ।
युक्रेन।
सुसन भाइ सुसन गुरुङलाई खोजेको, सुसन गुरुङलाई खोज्दैछ भाइले। जहाँ जति
होइन भाइ, युक्रेन र रसियाको यो विरोध, युक्रेन र रसियाकोबाट आएको क्या, नेपालीहरू हुँदैन आजको मोडल।
मोडल, आजको मोडल, आजको मोडल।
डान्सर
यो भाइलाई बुलेट पनि इन्टाइजर जस्तो भइरहेछ। त्यो इन्टाइजर हो कि बुलेट? अब बसेपछि थाहा हुन्छ इन्टाइजर हो कि बुलेट।
आए यसको गेट
मोडलमा हिँडेको एउटा फोटो पनि खिच्दै मोडलको।
अर्कोपट्टि फर्क न, अर्कोपट्टि फर्क न। प्लम्बर खेलाडीहरू यस्तो छ नि, प्लम्बरको झोला बोकेर आउँछ।
काम गर्दा गर्दै उठाएर ल्यायो क्या।
मैले यो टिमको कोच गर्न पाएँ, कोच गरेर मैले एकदम दुःख हो।
जाउँ अब जाउँ, अब जानुपर्छ।
ल ल ल ओके,
दाजु गाडी पुग्ने बेला भएको छैन।
म यो टिमको कोच भएर एकदमै मलाई रिग्रेट भइरहेको छ। लासा ट्रफी हामीले लानु नपाए पनि मैले अन्तिम के सोचेको छु भने यो छेउको कटर फलेपछि यहाँको कटरको सब्जी चाहिँ केटाहरूलाई म खुवाउँछु। टिम पनि सकिसकेको छ र यहाँनिर हामीसँग आइटम डाइटहरू गेम सकिसकेपछि कसले, मैले त खाइसकेको।
डाइट।
र एनिवे आजको गेम यस्तो दामी भयो होइन, केटाहरूले राम्रोसँग फाइट गरे। एनिवे अलिकति अब हामी त्यति खेल्दैनौँ पनि, कामको काममा भइन्छ, त्यति कम्बिनेसन पनि मिलेको थिएन, तर जे गर्यो राम्रोसँग खेल्यो। र यति भन्दै आजको यो मेरो यो ब्लग चाहिँ सब इन्ड गर्न चाहन्छु। र प्लिज नयाँ हुनुहुन्छ भने please do subscribe and like share पनि गरिदिनु होला। Okay, bye bye, see you. Bye bye गर्दै त।